जो हर्क साम्पाङज्यू कोकाको खोलामा त्यो सर्दु खर्दुको निशानेको दोभानमा खोलामा चाहिँ दौडी हिँड्दै गर्दाखेरि तपाईँहरूले उहाँलाई साथ दिनुभयो।
हो, हामी त्यहीँबाट जोड्यौँ।
त्यो यदि त्यतातिर त्यो दिनहरूलाई फर्केर हेर्ने हो भने चाहिँ एउटा यस्तो मजाको सायदै त्यो भावनात्मक भावुक पनि होइन्छ होला त्यो दिनहरू सम्झिँदाखेरि। तपाईँहरू जसरी उठ्नुभयो, आज तपाईँहरू यतिखेर जसरी तपाईँहरूलाई राष्ट्रिय दलको राष्ट्रिय नेताहरूको रूपमा हामीले तपाईँहरूलाई व्याख्या गरिरहेका छौँ, वास्तवमा तपाईँहरूलाई त्यो सर्दो खर्दो निशानेका ती खोला बगरहरू सम्झिँदाखेरि कस्तो लाग्छ यतिखेर?
विशेष गरेर चाहिँ त्यो दिनहरूलाई चाहिँ हामी अत्यन्तै मिस गरिरहेको छौँ अहिले, एकदम मिस गरिरहेको छौँ होइन।
हजुर हजुर,
हामी त्यो दिनमा फर्केर जानु पाए पनि हुन्थ्यो जस्तो लागिरहेछ है।
हो हो
तर अब त्यसरी मात्रै भएन होइन। हामी अहिले चाहिँ अब धेरै अरू रेस्पोन्सिबिलिटीहरू लिएर यहाँ आएका छौँ।
हो हो हो।
विशेष गरेर हाम्रो मूल मुद्दाहरू त छँदैछन् होइन। त्यसमाथि पनि अब हामीले अझै हाम्रो जिम्मेवारीलाई अलिक ठुलो रूपमा यसलाई बोध गरेर होइन, त्यो सीमित ठाउँको लागि मात्रै नभएर अब देशभरिको लागि सोच्ने हाम्रो एउटा ठाउँमा पुगेको छौँ। तर पनि आफू पहिला जन्मेको अथवा हुर्केको ठाउँ त एकदमै माया लाग्दछ अथवा मिस चाहिँ गरिँदो रहेछ, मिस चाहिँ अवश्य गरिँदो रहेछ।
प्यारो हुन्छ, जहिले प्यारो हुन्छ।
त्यहाँ जानु पाए पनि हुन्थ्यो जस्तो लाग्छ अहिले।
हो, कतै कतै त्यो लेनदेनको कुराहरू भएको हो यो बिचमा समानुपातिक सांसद बन्ने कुरामा।
लेनदेन भन्नाले कस्तो हो लेनदेन?
जीवनजी र तपाईँहरूको बिचमा केही कुरा भयो, त्यस्तो खालको कुरा आइरहेको थियो।
लेनदेन भन्ने कुरा त हाम्रो जुन हाम्रो अध्यक्षज्यूको जेन्सन मेन मुद्दा होइन, त्यस्तो अब यो त मलाई त खोइ मैले त थाहा सोचेको पनि छैन, यस्तो कुरा थाहा पनि छैन हजुर।
हजुर, तपाईँ इमान्दार मान्छे हो, मलाई थाहा छ, किनभने तपाईँ यतिको इमान्दार सोझो मान्छे हुनुहुन्छ होइन।
हजुर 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 यस्तो हो। त्योभन्दा हजुरले अलिकति कुरा काटेँ। यो चाहिँ अब त्यो समानुपातिकमा के कस्तो भयो भने यहाँले सुन्नुभएको थियो पहिला होइन। हाम्रो अलिकति अब त्यो मेबी यो कमजोरी के भयो भने सुरुमा समानुपातिक भनेको के हो भन्ने कुरा नै हामीलाई अलिकति बुझिएन छ क्या पहिला चाहिँ।
खिचातानी बुझिएन, नाम गएपछि म समान सांसद भइहालेँ भन्ने टाइपको।
त्यसले भइहाल्यो भन्ने खाले सायद त्यो मेन्टालिटी भयो होला, त्यो नबुझेर त्यो कुरा आएको हो।
हो।
पछि अब त्यो डिस्कसन हुँदै जाँदा अहिले सबैले बुझ्नु भएको छ। अब त्यसमा जीवनजी र मेरो त हामी त एकदम सौहार्दपूर्ण वातावरणमा मैले उहाँलाई भन्ने, उहाँले मलाई भन्ने, मैले उहाँलाई भन्ने, अनि उहाँले फेरि मलाई भन्ने, त्यो खालको भएर अन्तमा चाहिँ फेरि अब अध्यक्षज्यूले डिसिजन गर्नुहुने हो होइन। सायद अब यस्तो पनि होला, म जाँदाखेरि अब त्यो हुन्छ नि एउटा धेरैजनाको सायद मुद्दाहरू पनि एउटा सल्भ होला कि भन्ने कुरा पनि होला।
अर्को कुरा, मिना दिदी, मिना सिङ्गल दिदी र तपाईँ चाहिँ माननीय हर्क साम्पाङज्यूको सचिवालयको सदस्य हुनुहुन्थ्यो होला धरानमा त्यतिखेर, उहाँको आफ्नो सचिवालय।
हो, ज्यू ज्यू।
त्यहाँ पनि केही केही उचनिच तलमाथि भइरहेको हो, चिसो तातो केही भइरहेछ त्यहाँ?
होइन, मैले बुझ्दा चाहिँ अब के भने हामी त्यो सचिवालयमा हुँदाखेरि एकदमै बिजी भइयो है। विशेष गरी त्यो 3 महिना, अहिले लगभग 3 महिना भयो पार्टीमा आएको होइन।
हो हो हो।
अब त्यसमा विभिन्न यो अब प्रतिनिधिहरू छान्नुपर्ने, त्यतिखेर कार्यक्रम भ्याउनु पर्ने, त्यतिखेर अब अरू थुप्रै एडमिनिस्ट्रेटिभ कुराहरू हुन्छ नि त होइन, त्यो कुरामा बिजी भयौँ होइन।
हो हो
र अब अहिले हाम्रो हजुरले सोध्नु भएको हाम्रो मिनालाई चाहिँ म नानी भन्छु है।
हो
अब उहाँको विषयमा सोध्नु भएको होला अलिकति, उहाँ अहिले के अरे केही के अरे शान्त हुनुहुन्छ।
हो हो। अलिकति शान्त हुनुहुन्छ।
अब मैले बुझ्दा अलिकति त्यो प्रेसरले उहाँलाई अलिकति के अरे मेन्टली अथवा फिजिकली पनि अलिकति अनवेल हुनुभयो होला, किन धेरै प्रेसर भएपछि त अलिकति केही समय लाग्छ नि त रिकभर हुनुलाई भन्दै हुनुहुन्थ्यो। टाउको अलिक दुख्छ, कानको समस्या पनि छ भन्नुहुन्थ्यो कहिले कहिले होइन। गर्दाखेरि अब त्यो हिसाबले पनि अलिकति उहाँले रेस्ट लिनुभएको होला। अनि संवाद त हाम्रो भइरहेकै छ होइन, कुराकानी भइरहेकै छ उहाँ र मेरो चाहिँ होइन। तर अब अहिले त फेरि यस्तो पनि भयो नि त, अब त्यहाँ सचिवलाई त डिसमेन्टलै भयो नि त होइन। अब त्यहाँ छैन नो मोर, अब यता आउनु परिहाल्यो, त्यसले गर्दा काम पनि अलिक भएन।
हो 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 हो।
सायद त्यही विचारले होला अलिकति उहाँ अफ हुनुभएको छ अहिले।
दार्चुलाले चाहिँ यतिखेर श्रम संस्कृति पार्टी होइन, हर्क साम्पाङ एन्ड उहाँको टिमलाई चाहिँ एप्रिसिएट गरेको देखिन्छ। एउटा तपाईँहरूको लागि चुनौती पनि हो, अवसर पनि बन्यो होइन, कस्तो लागिरहेछ?
अब दार्चुलाको त अब पहिला एनाउन्समेन्ट भएको हाम्रो अध्यक्षज्यूले गर्नुभएको त हामीलाई सबै थाहै छँदैछ होइन।
हो हो हो
अब त्यो पश्चात तत्कालै चाहिँ अब हामीले के भने त्यहाँको वस्तुस्थिति के छ, गर्न सकिन्छ सकिँदैन आदि आदि कुराहरू चाहिँ एकदम नै हामीले अब किनभने हाम्रो त्यो एनाउन्समेन्ट सँगसँगै हाम्रो जिम्मेवारीको कुरा पनि आयो नि त होइन।
हो हो। फेरि अध्यक्षज्यूले जे बोल्नुभयो त्यो त गरेर छाड्ने उहाँको।
त्यसलाई कसरी अब गरेर छाड्ने हाम्रो त गर्ने नै हाम्रो त एउटा के अरे हाम्रो पार्टीको एउटा उयो छ।
हो हो हो।
नियम नै भनौँ।
सायद हर्क साम्पाङ त्यसै कारण पनि अरूभन्दा पृथक हुनुहुन्छ, जे बोल्नुहुन्छ त्यो उहाँले गर्नुहुन्छ।
हो, गर्नुहुन्छ।
हो।
र त्यस पछाडि हामीले लगत्तै चाहिँ अब अध्यक्षज्यूले मलाई नै त्यो जिम्मेवारी दिनुभएको थियो र हामीले चाहिँ एउटा टोली बनाएर त्यो सर्वेको टोली पठायौँ पनि। अनि पठाएपछि जब सर्वेको रिपोर्ट आएर अब हामीले डिटेलमा सबै कुरो थाहा पाएपछि मात्रै हामीलाई ढुक्क भयो अहिले। र अब चाहिँ हामी काममा अगाडि बढ्ने भयौँ र त्यो काम कसरी बढ्ने, कति गर्न सक्छौँ, कसरी के के गर्नुपर्ने भन्ने कुरो त अझै पनि केही केही कुराहरू बाँकी छ, तर हामीले काम गर्ने भयौँ भन्ने कुरा चाहिँ निश्चित भयो।
निश्चित भयो।
हजुर हजुर हजुर
जाँदै हुनुहुन्छ तपाईँहरू पर्सि 24 गते तपाईँहरूले शिलान्यासको लागि टाइम लिनु भएको छ त्यहाँ, होइन?
हजुर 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 हजुर।
त्यो शिलान्यास कस्तो प्रारूपमा हुनेछ, के छ तपाईँलाई यसो रोडम्याप हुन्छ नि?
यस्तो छ, अहिले चाहिँ हामीले के गरेका छौँ भने हाम्रो टिमहरू विभिन्न ठाउँबाट जाँदै हुनुहुन्छ, भोलिन्टियरहरू जाने हुनुहुन्छ होइन, धरानबाट।
हजुर।
अब विशेष गरेर त हाम्रो अध्यक्षज्यूकै बाहुलीबाट त्यो शिलान्यास हुने हो। तर हाम्रो त्यो शिलान्यास भन्ने बित्तिकै त्यो ठुलो तामझाम खालको केही पनि हुँदैन, हाम्रो काम हुँदै गरेको हुन्छ। हाम्रो एडमिनिस्ट्रेटिभ जति पनि कामहरू छ, किनभने त्यो त एकदम दुर्गममा भएको कारणले गर्दाखेरि त्यो काम गर्नुभन्दा पनि मेन कुरा चाहिँ हाम्रो चाहिँ व्यवस्थापनको चाहिँ एकदम ठुलो जिम्मेवारी छ क्या त्यहाँ चाहिँ।
हो हो। हो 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 हो।
मैले पाएको रिपोर्ट अनुसार चाहिँ यहाँबाट कसरी जाने, कसरी पुग्ने, अनि त्यो पुगेर मात्रै भएन, त्यहाँको त्यत्रो के अरे मान्छेहरूले अब खानपिनको व्यवस्थाहरू कसरी बस्ने कसरी, जाडो छ, वेदर पनि फरक छ होइन, गर्दाखेरि यो कुराहरू चाहिँ हामीले धेरै पहिला सोच्नुपर्ने कुराहरू छ कि व्यवस्थापनको कुराहरू छ।
कसरी पुग्ने त्यहाँनिर? हो हो। हो हो।
अनि त्यो कुराहरू चाहिँ हामीले यो सर्वे पछाडि त्यो गऱ्यौँ र अहिले प्लानिङ पनि हाम्रो डिटेलमा गरिसकेका छौँ। र अब चाहिँ अझै पनि गर्नु बाँकी नै छ कति कुराहरू चाहिँ। अब किनभने हाम्रो कति नम्बर्सहरू चाहिँ कति जनसहभागिता हुन्छ भन्ने कुराहरू त अहिले पनि हामीले के अरे ठेगान लाउन यकिन गरिसकेको छैन।
यकिन भइसकेको अवस्था छैन। हो हो
त्यही अनुसार चाहिँ फेरि उता पनि हामीले भन्दै गरेर उता पनि त्यो तयारीमा गर्नुपर्नेछ।
हो। हजुर।
र मेन कुरा त अब हाम्रो अध्यक्षज्यू जाने भएपछि शिलान्यास भएपछि काम पनि हुँदै गर्छ अनि शिलान्यास पनि हुँदै गर्छ, त्यही रफ्तारले जाने हो।
यतिखेर हाम्रो बिचमा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य माननीय पुर्ण लिम्बुजी हुनुहुन्छ। उहाँ पूर्व क्याप्टेन। क्याप्टेन साहब नमस्कार,
यहाँ सबैलाई नमस्कार, धन्यवाद।
सम्पूर्ण मिडियामा स्वागत छ है तपाईँलाई। सन्चै हुनुहुन्छ?
एकदम ठिक छ हजुर, ठिक छ।
काठमाडौँ बसाइ कस्तो भइरहेछ?
काठमाडौँ बसाइ अनेस्टली भन्नुपर्दाखेरि अहिले हाम्रो सेटलै भएको छौँ माथि अहिले आएर हामी एकदम मुभमेन्टमै छौँ अहिलेसम्म।
तपाईँ? हजुर, भनेपछि राउटे स्टाइलमै हुनुहुन्छ तपाईँहरू अहिलेसम्म, होइन?
एकदम हामी भुइँ मान्छे, भुइँमै छौँ हजुर अहिलेसम्म।
ओके, म तपाईँलाई मूल विषयमा लिएर जान्छु है।
हजुर
तपाईँ पूर्व गोर्खा, पूर्व लाहुरे होइन, क्याप्टेन।
हजुर।
यतिखेर तपाईँको जीवनकाल चाहिँ बित्दै जाँदा तपाईँ यतिखेर सिङ्गो भूपू लाहुरेहरूलाई प्रतिनिधित्व गरेर तपाईँ यतिखेर प्रतिनिधि सभामा सदस्य हुनुहुन्छ। तपाईँको एजेन्डाहरू के के छन् यी जुन भूपू लाहुरेहरूलाई प्रतिनिधित्व गरेर?
अब एजेन्डाको कुरा गर्दा त अब मलाई विशेष गरेर अब देशभरि नै अब यो समानुपातिक प्रणालीबाट कारण गर्दाखेरि जिम्मेवारी त ठुलै छ है। विशेष गरेर हाम्रो एक्साइजमेन कम्युनिटीको मात्रै नभएर अरूको पनि जिम्मेवारी त थुप्रै छ, तर अरू पनि मानिनेहरू हुनुहुन्छ, सायद उहाँहरूले आफ्नो आफ्नो जिम्मेवारी बोध गर्नुहुन्छ होला।
हजुर हजुर।
मैले चाहिँ पार्टिकुलरली अब भूपूहरूको विषयमा अलिकति केही अरूभन्दा पृथक किसिमको कुराहरू चाहिँ मैले उठाउनु पर्ने छ।
हजुर।
तर विशेष गरेर हिजोको हाम्रो अध्यक्षज्यूको सम्बोधन यहाँले हेर्नुभयो होला, त्यसमा हाम्रो मुख्य कुराहरू त उठ्यो नै।
हो हो।
अनि जुन उठ्नुमा अब हामीले सरसल्लाह गरेर त्यो कुरा उठाएको हो, गर्दाखेरि मुख्य मुद्दा चाहिँ हिजो नै उठिसकेको छ।
हो। अब त्यसैलाई कार्यान्वयन गर्ने तपाईँको रोडम्याप तयार भइसक्यो, ब्लु प्रिन्ट आइसक्यो, त्यसैलाई चाहिँ कसरी बिल्ड गर्ने भन्ने विषयमा छलफल गर्नुहुनेछ।
हजुर हजुर हजुर। अब त्यसलाई कस्तो तरिकाले अगाडि सरकारले अगाडि बढाउने हो, त्यसको लागि फलोअप गर्ने चाहिँ मेरो काम हुन्छ अब। हजुर हजुर।
हजुर। तपाईँ माननीय भइसक्नु भएपछि तपाईँको नम्बरीहरू होला होइन, तपाईँहरूको त नम्बरी भन्ने चलन हुन्छ होइन, नम्बरीहरू होला, तपाईँको गुरुजीहरू होला, तपाईँहरूभन्दा जुनियरहरूले तपाईँहरूलाई गुरुजी भन्ने होला, के कस्तो प्रतिक्रिया पाउनुभयो उहाँहरूबाट?
हो हो। न यो चाहिँ अलिकति हाम्रो सोचाइभन्दा अलिकति फरक पनि भयो। अनि हाम्रो जुन हामी जुन किसिमको एउटा हामी एउटा परिधि परिवेशमा हिँड्छौँ त्योभन्दा केही अलिकति पृथक भयो।
सोचाइभन्दा अलिक फरक भयो।
हजुर।
तर पनि पहिला नभएको कुरा त होइन, भएकै हो। पहिला पनि हाम्रो भूपूहरू मन्त्री पनि हुनुभएको थियो, सांसद पनि हुनुभएको थियो, तर धेरै पहिलाको कुरो गर्दाखेरि अब अहिले यो भनौँ न अहिलेको यो अलिकति प्रेजेन्टली चाहिँ अलिक यो नयाँ कुरा नै भयो, अरूले सोचेको भन्दा के फरक भयो।
हो। ए है। हजुर।
यस्तो सायद भनौँ अघि तपाईँले भन्नुभयो नम्बरी साहबहरू उहाँ चाहिँ यहाँ जानुहुन्छ होला भन्ने अथवा यो गर्नुहुन्छ होला भन्ने चाहिँ सायद धेरैले अब त्यो सरप्राइज हुनुभयो होला।
हजुर हजुर। एक किसिमले सरप्राइज नै हुनुभयो उहाँहरू। हजुर।
म पनि आफै पनि सरप्राइज भएँ, मेन कुरा चाहिँ।
तपाईँ आफै पनि सरप्राइज हुनुभयो।
हजुर।
हिजो हर्क साम्पाङज्यू कोकाको खोलामा, त्यो सर्दु खर्दुको निशानेको दोभानमा खोलामा चाहिँ दौडी हिँड्दै गर्दाखेरि तपाईँहरूले उहाँलाई साथ दिनुभयो।
हो, हामी त्यहीँबाट जोड्यौँ।
त्यो यदि त्यतातिर त्यो दिनहरूलाई फर्केर हेर्ने हो भने चाहिँ एउटा यस्तो मजाको सायदै त्यो भावनात्मक भावुक पनि होइन्छ होला त्यो दिनहरू सम्झिँदाखेरि। तपाईँहरू जसरी उठ्नुभयो, आज तपाईँहरू यतिखेर जसरी तपाईँहरूलाई राष्ट्रिय दलको राष्ट्रिय नेताहरूको रूपमा हामीले तपाईँहरूलाई व्याख्या गरिरहेका छौँ, वास्तवमा तपाईँहरूलाई त्यो सर्दो खर्दो निशानेका ती खोला बगरहरू सम्झिँदाखेरि कस्तो लाग्छ यतिखेर?
विशेष गरेर चाहिँ त्यो दिनहरूलाई चाहिँ हामी अत्यन्तै मिस गरिरहेको छौँ अहिले, हजुर एकदम मिस गरिरहेको छौँ होइन।
हजुर हजुर।
हामी त्यो दिन फर्केर जानु पाए पनि हुन्थ्यो जस्तो लागिरहेछ है, तर अब त्यसरी मात्रै भएन होइन।
हो हो
हामी अहिले चाहिँ अब धेरै अरू रेस्पोन्सिबिलिटीहरू लिएर यहाँ आएका छौँ।
हो हो हो।
विशेष गरेर हाम्रो मूल मुद्दाहरू त छँदैछन् होइन, त्यसमाथि पनि अब हामीले अझै हाम्रो जिम्मेवारीलाई अलिक ठुलो रूपमा यसलाई बोध गरेर होइन, त्यो सीमित ठाउँको लागि मात्रै नभएर अब देशभरिको लागि सोच्ने हाम्रो एउटा ठाउँमा पुगेको छौँ। तर पनि आफू पहिला जन्मेको अथवा हुर्केको ठाउँ त एकदमै माया लाग्दछ अथवा मिस चाहिँ गरिँदो रहेछ, मिस चाहिँ अवश्य गरिँदो रहेछ, त्यहाँ जानु पाए पनि हुन्थ्यो जस्तो लाग्छ अहिले।
प्यारो हुन्छ, जहिले प्यारो हुन्छ। हो। इतिहासमा पहिलोचोटि धरानबाट वा सुनसरी जिल्लाबाट एउटा यस्तो पार्टी जन्मियो जुन पार्टी चाहिँ नेपाली राजनीतिको डाइमेन्सन नै चेन्ज गरिदिने खालको, क्या डाइमेन्सन नै परिवर्तन गरिदिने खालको होइन त? किनकि योभन्दा अगाडिका विभिन्न पार्टीहरू त्यहाँ पनि नभएका त होइनन्, तर उनीहरूको र तपाईँहरूको पार्टीको मेरुदण्ड नै फरक छ। तपाईँहरू पहिला काम गरेर स्थापित हुनुभयो, उहाँले चाहिँ काम गर्छौँ भनेर आफूलाई स्थापित गर्नुभयो। कस्तो लाग्ने रहेछ क्या यो हुन्छ नि तपाईँ?
यस्तो लाग्छ हजुर। अब हाम्रो चाहिँ कस्तो भयो भने अब बेसिकली हाम्रो सोचाइ चाहिँ के भयो भने हामी चाहिँ एक्सन ओरिएन्टेड भयौँ क्या हजुर।
हो हो।
अब पहिला पहिला चाहिँ अब धेरै गर्नुभन्दा अगाडि धेरै कुराहरू गर्ने, तर एक्चुली त्यो फ्याक्टमा ग्राउन्डमा चाहिँ नहुने। तर हामी चाहिँ जे भन्छौँ त्यो कुरा चाहिँ गरेर पनि साथसाथै गरेर पनि लाने चलन छ। खास त्यही कारणले गर्दाखेरि सायद जनताहरूले छोटो समयमा धेरै विश्वास गर्नुभयो होला जस्तो लाग्छ मलाई चाहिँ हजुर।
हजुर। यतिखेर तपाईँ लिम्बू समुदायको पनि प्रतिनिधित्व गरिरहनु भएको छ प्रतिनिधि सभामा, होइन? पार्टीको त छँदैछ, तपाईँसँग एउटा ठुलो समुदाय छ जसलाई चाहिँ भुपु गोर्खा भनिन्छ वा गोर्खा भनिन्छ यतिखेर पनि, उहाँहरू पनि छ।
हजुर।
तपाईँको काँधमा ठुलो जिम्मेवारी आइलाग्यो है। अब हुन त तपाईँ सोल्जर हो, आफै त्यो कुरालाई त फाइट गर्न त भन्न नपर्ला, तर कसरी अब यी धेरै कुराहरू छन्, अपेक्षा त निकै ठुलो छ तपाईँहरूमा प्रति।
ज्यू, एकदम सही भन्नुभयो। अघि पनि मैले अलिकति छुवाएँ यो कुरालाई। विशेष भूपू सैनिकको आफ्नो मुद्दाहरू छन् जुन चाहिँ हामीले हिजो पनि अब त्यो छोटकरीमा एउटा भनौँ कास्टिङ आयो होइन।
हो हो हो
त्यस पछाडि अब अरू पनि छन् नि फेरि भूपू सैनिकहरू, हाम्रो सिङ्गापुर पुलिस फोर्सेस हुनुहुन्छ, यता इन्डियन आर्मीहरू हुनुहुन्छ, उहाँहरूको पनि आफ्नो आफ्नो कुराहरू पक्कै पनि छ।
हो हो। हजुर। हो हो हो।
तर त्यो चाहिँ अब पहिलादेखि निक्लिएको छैन, अब निक्लिएला मेबी, अब भयो भने त्यो कुराहरू पनि फेरि अब सायद ल्याउनु पर्ने हुन्छ होला। अब अर्को कुरा अघि हजुरले भन्नुभयो यो लिम्बू समुदायको कुराहरू, म अब लिम्बू समुदायको पनि रिप्रेजेन्ट गर्ने कारणले गर्दाखेरि चाहिँ अब हाम्रो पनि अब पहिल्यैदेखि उठेको कुराहरू छन्।
हजुर। हो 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 हो।
तर म चाहिँ लक्की के भयो भने अहिले हामी सांसदहरूमा लिम्बू कम्युनिटीबाट अरू पनि धेरै हुनुहुन्छ, अरू पार्टीबाट पनि। त्यसले गर्दाखेरि हामी सबै मिलेर त्यो मुद्दालाई चाहिँ अथवा त्यो कुरा जुन पहिला उठेको कुराहरूलाई चाहिँ सायद सोचेर एउटै भोइस भएर अगाडि हामी गयौँ भने चाहिँ सायद राम्रो हुन्छ होला। र एकजनाले सोच्नुभन्दा धेरै मान्छेले सोचेर गरेको कुरा चाहिँ सायद राम्रो हुन्छ होला जस्तो लाग्छ। त्यसले गर्दाखेरि मेरो मात्रै त्यो रेस्पोन्सिबिलिटी भएन, अरू पनि हाम्रो के अरे सांसदज्यूहरू हुनुहुन्छ, त्यसले गर्दा अलिकति सजिलो छ कि त्यो फिल्डमा चाहिँ मलाई जस्तो लाग्छ हजुर।
हजुर।
माननीयज्यू, जसरी तपाईँले लिम्बू समुदायलाई प्रतिनिधित्व गर्दै गर्दाखेरि चुनौतीहरू धेरै छन्। तपाईँलाई मैले खास लिम्बू समुदायका कुराहरू पहिला पनि धेरै सुन्यौँ क्या हामीले, धेरै माननीयहरूले पनि कुरा गरे होइन, यो किराँत याक्थुङ चुम्लुङमै भन्ने पनि होला, के के छन् के के छोडौँ। म चाहिँ तपाईँलाई कहाँनिर अलिकति फोकस गराउन खोज्दैछु भने तपाईँको जुन बेस छ, तपाईँ भुपु गोर्खा भनेर तपाईँलाई हामी चिन्छौँ, त्यो गोर्खाहरूको विभिन्न समस्याहरू हामीले सुन्छौँ क्या। यो हो यो आन्दोलन पनि विभिन्न गरिराखेको सुन्छौँ होइन, विभिन्न आन्दोलनका क्रमहरूलाई पनि हामीले सुन्छौँ, तपाईँहरूले सामना गर्नु परेको कुराहरूलाई पनि सुन्छौँ। के के छन् हौ सर, यो तपाईँले जति भोग्नु भएको छ मैले देखेको र मैले सुनेको त्यो पूर्ण नहुन सक्छ, अलिकति सविस्तारमा बताइदिनुहोस् न 2 मिनट जति प्लिज।
मैले भन्नुपर्दाखेरि चाहिँ अब लामो छ यो कुरा होइन। अब हाम्रो विशेष गरेर यो त्रिपक्षीय सन्धिको देखिको कुराहरू होइन, 1947 देखिको कुराहरू अब हाल अहिलेसम्मको कुराहरू छ होइन।
हजुर हजुर। हजुर हजुर हजुर।
पहिला सुगौलीको सन्धिको त कुरा नगरौँ, त्यो अलिकति पुरानो नै भयो होइन।
हो हो हो।
अब मेन मुद्दाहरू भनेको त्यो त्रिपक्षीय सन्धि हाम्रो लगभग अब अहिले 79-80 वर्ष भयो होला, त्यसलाई नवीकरण गरिएको छैन। अब त्यसलाई नवीकरण गर्नुपर्छ भन्ने कुरा हो अहिले।
हो।
अहिले त अब हामी पहिला पो 47सम्म सँगै इन्डियन आर्मी, ब्रिटिस आर्मी हामी सँगै थियौँ होइन। तर अहिले त अब छुटेर हामी चारवटा पल्टन त यता ब्रिटिस आर्मीमा आएपछि फेरि किन त्यो त्रिपक्षीय सन्धि नै हामीले फेरि फलो गर्नुपर्ने?
हो हो।
हामी त अब के अरे द्विपक्षीय सन्धि गर्दा पनि भयो नि, अथवा यसलाई नवीकरण गर्नु पर्यो भन्ने कुरा एउटा ठुलो मुद्दा चाहिँ त्यही छ हाम्रो होइन।
हो हो।
अब यसमा के पनि छ भने विशेष गरेर हाम्रो भुपु सैनिकहरूको पनि थुप्रै अरू अर्गनाइजेसनहरू छौँ क्या हाम्रो।
हो हो हो।
अनि त्यसमा चाहिँ हामी कुन कुरामा चाहिँ अगाडि बढ्ने भनेर चाहिँ त्यो सलिड एउटा हुन्छ नि लिस्टिङ चाहिँ पहिला चाहिँ भएको थिएन होइन। आफ्नो आफ्नो किसिमको थियो कुराहरू र त्यसलाई चाहिँ एउटा सबैजना एउटै किसिमको एउटा के अरे हाम्रो एबिसी गरेर एउटा भनौँ न एउटा बुँदाहरू चाहिँ राख्नुलाई अलिक समय लाग्यो र त्यसले गर्दा अलिकति हाम्रो त्यो ढिलाइ सुस्ती पनि भयो होइन। दुई पक्षबाट भनौँ न, अब हाम्रोबाट पनि अरूबाट पनि सङ्घ संस्थाको त्यो एउटा मेजोरिटी कुरा ल्याउनुको लागि अलिक समय लाग्यो। अब त्यो सन्धिको कुरा भयो। अर्को कुरा चाहिँ हाम्रो के छ भने किन अलिकति ढिलो भयो भन्ने कुरामा है मैले त्यो कुरा गरेको छु।
हो हो हो।
अब अर्को चाहिँ के छ भने यो क्षतिपूर्तिको कुराहरू पनि छ होइन। अब विभिन्न पहिला लडाइँहरू भए सुन्नुभएको छ यहाँले होइन, बोर्नियोको कन्फ्रन्टेसनको कुराहरू भयो, फोकल्यान्डको कुराहरू भयो। त्यसमा चाहिँ कति हाम्रो साथीभाइहरू चाहिँ अब त्यतिकै अलिकति त्यो उहाँहरूको सेवा सुविधाहरू नदिकन पठाएको कुराहरू छ, त्यसको क्षतिपूर्ति पाउनुपर्छ भन्ने कुराहरू छन् होइन। अब अर्को कुरा के पनि छ भने यो 19 के अरे इस्वी सम्मतको कुरा गर्दैछ है, 97भन्दा अगाडि 1997भन्दा अगाडिकोलाई चाहिँ फेरि यो पेन्सन एउटा किसिमको पेन्सन छ, हाम्रो पेन्सन पनि 2-3 किसिमको पेन्सन छ होइन।
हो हो।
97भन्दा अगाडिकोलाई चाहिँ फेरि अहिले हामीले यहाँ पेन्सन दिँदाखेरि उहाँहरूलाई जो पेन्सन पाउनुहुन्छ त्यो चाहिँ फेरि इन्डिया मार्फत भएर आउँछ क्या, यता इन्डियन करेन्सी भएर आउँछ।
हो हो।
अनि त्यो चाहिँ किन हुने, हामी त अब के अरे बेलायत सरकारको जागिर खाएको, हामीलाई डाइरेक्ट त्यहाँबाट नेपालमा अथवा पाउन्डमा कन्भर्ट गरेर पाउँदाखेरि राम्रो हो भन्ने कुराहरू पनि छ होइन।
हजुर।
अब अर्को कुरा यो नागरिकताको दोहोरो नागरिकताको कुराहरू पनि छ होइन।
हो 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 हो।
मेन मुद्दाहरू भनेको त्यो तिनवटा हो होइन।
अब यो विषयलाई अब तपाईँले प्रतिनिधित्व गरेर चाहिँ तपाईँ संसदमा उभिनु भएको छ, रोस्टरमा तपाईँ पक्कै बोल्नुहुन्छ होला, हामी सुन्न पनि आतुर छौँ, कसरी रिप्रेजेन्ट गर्नुहुन्छ?
त्यो यसलाई यस्तो छ, अब अहिले यो कुराहरू अलरेडी गइसकेको छ होइन, स्टार्टै नभएको होइन।
हजुर।
अहिले त एउटा हाम्रो सत्याग्रह हुनुहुन्छ, विभिन्न पार्टीहरू अहिले चाहिँ जोडिएर जानुभएको छ, उहाँहरूको कम्बाइन्ड पोइन्टहरू राखिसक्नु भएको छ।
हजुर।
अब यसलाई चाहिँ उता के अरे युकेको पार्लियामेन्टले कसरी रेस्पोन्स गर्छ भनेर चाहिँ वेटिङमा छौँ अहिले हामी सबैजना।
ए हजुर हजुर।
अब त्यो जब उताबाट कसरी उहाँले रेस्पोन्स गर्नुहुन्छ, के कुरा हुन्छ, त्यस पछाडि मात्रै मैले फेरि त्यसलाई छानबिन गरेर अगाडि बढ्ने कुरा हुन्छ।
ओके, मैले यो तपाईँको कुरालाई यतैतिर हामी बिट मार्न अनुमति गएँ चाहेँ, म तपाईँलाई धरान लैजान्छु है। यो समानुपातिक सांसद बन्ने कुरामा बिचमा कतै न कतै हुन त विगत हो, हामीले यो यसको छिनो पनि फानो पनि भइसकेको छ, यसलाई सोध्नुपर्छ। यो फेरि त्यो पुरानो घाउ कोट्याएको चाहिँ होइन, अलिकति यो बेस बनाउनलाई, यो प्रश्नको बेस बनाउनलाई मैले तपाईँलाई यो प्रश्न गर्दैछु। कतै कतै त्यो लेनदेनको कुराहरू भएको हो यो बिचमा समानुपातिक सांसद बन्ने कुरामा?
लेनदेन भन्नाले कस्तो हो लेनदेन?
जीवनजी र तपाईँहरूको बिचमा केही कुरा भयो, त्यस्तो खालको कुरा आइरहेको थियो?
लेनदेन भन्ने कुरा त हाम्रो जुन हाम्रो अध्यक्षज्यूको जेन्सन मेन मुद्दा होइन, त्यस्तो अब यो त मलाई त खोइ मैले त थाहा सोचेको पनि छैन, यस्तो कुरा थाहा पनि छैन हजुर।
हजुर। तपाईँ इमान्दार मान्छे हो, मलाई थाहा छ, किनभने तपाईँ यतिको इमान्दार सोझो मान्छे हुनुहुन्छ होइन।
हजुर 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 हजुर। यस्तो हो, त्योभन्दा हजुरलाई अलिकति कुरा काटेँ। यो चाहिँ अब त्यो समानुपातिकमा के कस्तो भयो भने त यहाँले सुन्नुभएको थियो पहिला होइन। हाम्रो अलिकति अब त्यो मेबी यो कमजोरी के भयो भने सुरुमा समानुपातिक भनेको के हो भन्ने कुरा नै हामीलाई अलिकति बुझिएन छ क्या पहिला चाहिँ।
खिचातानी बुझिएन, नाम गएपछि म समान सांसद भइहालेँ भन्ने टाइपको।
त्यसले भइहाल्यो भन्ने खाले सायद त्यो मेन्टालिटी भयो होला, त्यो नबुझेर त्यो कुरा आएको हो। पछि अब त्यो डिस्कसन हुँदै जाँदा अहिले सबैले बुझ्नु भएको छ। अब त्यसमा जीवनजी र मेरो त हामी त एकदम सौहार्दपूर्ण वातावरणमा मैले उहाँलाई भन्ने, उहाँले मलाई भन्ने, मैले उहाँलाई भन्ने, अनि उहाँले फेरि मलाई भन्ने, त्यो खालको भएर अन्तमा चाहिँ फेरि अब अध्यक्षज्यूले डिसिजन गर्नुहुने हो होइन। सायद अब यस्तो पनि होला, म जाँदाखेरि अब त्यो हुन्छ नि एउटा धेरैजनाको सायद मुद्दाहरू पनि एउटा सल्भ होला कि भन्ने कुरा पनि होला कि एउटा समग्रमा हाम्रो के भने संयुक्तमा एउटा कुरा आयो भनौँ न, डिसिजन आयो।
तर तपाईँहरूको जुन फ्रेम बनेर आयो त्यो फ्रेम त फेरि पनि सबैले एप्रिसिएट गर्ने खालकै छ है। जुन फ्रेम तपाईँहरूको अध्यक्षज्यूले बनाउनु भयो, जहाँ तपाईँहरू जसलाई माननीयको रूपमा लिएर आउनुभयो, he is great भनेर चाहिँ प्रायः सबैले भनिरहेका छन्। अर्को कुरा, मिना दिदी, मिना सिङ्गल दिदी र तपाईँ चाहिँ माननीय हर्क साम्पाङज्यूको सचिवालयको सदस्य हुनुहुन्थ्यो होला धरानमा त्यतिखेर, उहाँको आफ्नो सचिवालय।
हो, ज्यू ज्यू।
त्यहाँ पनि केही केही उचनिच तलमाथि भइरहेको हो, चिसो तातो केही भइरहेछ त्यहाँ?
होइन, मैले बुझ्दा चाहिँ अब के भने हामी त्यो सचिवालयमा हुँदाखेरि एकदमै बिजी भयो है, विशेष गरी त्यो 3 महिना, अहिले लगभग 3 महिना भयो पार्टीमा आएको होइन।
हो हो हो।
अब त्यसमा विभिन्न यो अब प्रतिनिधिहरू छान्नुपर्ने, त्यतिखेर कार्यक्रम भ्याउनु पर्ने, त्यतिखेर अब अरू थुप्रै एडमिनिस्ट्रेटिभ कुराहरू हुन्छ नि त होइन, त्यो कुरामा बिजी भयौँ होइन।
हो हो
र अब अहिले हाम्रो हजुरले सोध्नु भएको हाम्रो मिनालाई चाहिँ म नानी भन्छु है, अब उहाँको विषयमा सोध्नु भएको होला अलिकति, उहाँ अहिले के अरे केही के अरे शान्त हुनुहुन्छ।
हो हो हो। अलिकति शान्त हुनुहुन्छ।
अब मैले बुझ्दा अलिकति त्यो प्रेसरले उहाँलाई अलिकति के अरे मेन्टली अथवा फिजिकली पनि अलिकति अनवेल हुनुभयो होला, किन धेरै प्रेसर भएपछि त अलिकति केही समय लाग्छ नि त रिकभर हुनलाई भन्दै हुनुहुन्थ्यो। टाउको अलिक दुख्छ, कानको समस्या पनि छ भन्नुहुन्थ्यो कहिले कहिले होइन। गर्दाखेरि अब त्यो हिसाबले पनि अलिकति उहाँले रेस्ट लिनुभएको होला। अनि संवाद त हाम्रो भइरहेकै छ होइन, कुराकानी भइरहेकै छ उहाँ र मेरो चाहिँ होइन। तर अब अहिले त फेरि यस्तो पनि भयो नि त, अब त्यहाँ सचिवलाई त डिसमेन्टलै भयो नि त होइन, अब त्यहाँ छैन नो मोर, अब यता आउनु परिहाल्यो, त्यसले गर्दा काम पनि अलिक भएन।
हो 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 हो।
सायद त्यही विचारले होला अलिकति उहाँ अफ हुनुभएको छ अहिले। हजुर।
भनेपछि उहाँले पार्टी छोड्नु भएको यो त केही होइन।
नै नै छैन छैन, त्यस्तो त देखिनु हुन्न। मैले आज बिहानसम्म उहाँको स्ट्याटस हेर्दा पनि अलिकति मलाई के अरे केही टाइम चाहिएको छ भन्ने मात्रै लेख्नु भएको थियो।
हजुर, ओके। यो अलिकति विगत थियो, यसलाई अलिकति चाहिँ समरीमा सम्झ्यौँ भनेर मात्रै मैले यो खास मेरो आज तपाईँलाई सोध्ने प्रश्न चाहिँ यो चाहिँ थिएन। तपाईँ यतिखेर संसदको पहिलो बैठक पनि हेरेर आउनुभयो, हिजो तपाईँहरू प्रस्तुत पनि हुनुभयो होइन। हिजो माननीय हर्कराज साम्पाङज्यूले जुन खालले संसदमा आफूलाई रिप्रेजेन्ट गर्नुभयो वा तपाईँको पार्टीलाई रिप्रेजेन्ट गर्नुभयो, प्राय सबैले उहाँलाई यतिखेर एप्रिसिएट गरेको देखिन्छ होइन। कस्तो लाग्ने रहेछ यसो गर्दा, यो दृश्य देख्दै गर्दा क्या माननीयज्यू?
अनि योभन्दा अगाडि उहाँको विषयमा विशेष गरेर धेरै टिका टिप्पणीहरू भए होइन।
हो हो
तर हामी चाहिँ कन्फिडेन्ट थियौँ।
अँ
त्यो एउटा अब मिडियामा आउँछ होइन, त्यस्तो कुरा आउनु नै पर्छ होइन, किनभने यो के डेमोक्रेसी हो, डेमोक्रेसीमा सबै कुरा सबैजना बोल्न सकिन्छ, आफ्नो कुरा राख्न सकिन्छ।
अँ अँ
तर हामी कन्फिडेन्ट थियौँ, हामी किन हामी त होमवर्क गर्छौँ, हामी एज अ टिम छौँ नि त, हामी भोलि गएर के अरे संसदमा के बोल्छौँ भन्ने कुरा त हामीलाई थाहा थियो नि त।
अँ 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 अँ
त्यसले गर्दा जुन कुराले चाहिँ त्यसले पोजिटिभ भाइब ल्याउँछ भन्ने कुरा चाहिँ अलिकति हामी कन्फिडेन्ट पनि थियौँ र त्यही अनुरूप हुन गयो।
अँ अँ
र के अरे सबैजना अलिकति काम डाउन हुनुभयो भनौँ न है हिजोको कुरा पछाडि।
अँ।
हजुर।
अहिले तपाईँ आफै पनि अव्यवस्थित छु भनेर अघि भन्नुभयो। तपाईँहरूलाई सरकारले बस्नको लागि आवासहरू उपलब्ध गराएको छ है?
यस्तो हुँदो रहेछ, अब हामीले पनि त्यो हाम्रो टर्म्स एन्ड कन्डिसन भन्छ नि हजुर, हामी एज अ एउटा सभासदको सांसदको के चाहिँ पाउने भन्ने कुरा अथवा के हुन्छ भन्ने कुरा चाहिँ पहिला त मैले त सोचेकै थिइनँ है, मैले त्यो हेरेकै थिइनँ जाने अरे भन्ने कुरा मात्रै थियो।
अँ अँ हो
तर यहाँ आएर चाहिँ अलिकति अब के रहेछ भने विशेष हामी आउट अफ भ्याली होइन, भ्यालीबाट बाहिरबाट आउनेलाई चाहिँ त्यो बेसिकली अब कहाँ बस्ने के खाने भन्ने कुरा चाहिँ अलिकति जुटाउनलाई अलिक गाह्रो रहेछ, विशेष गरेर लेडिजहरूलाई होइन, भनौँ न हाम्रो के अरे महिला हाम्रो मानिलिज्यूहरूलाई चाहिँ उहाँलाई अलिक समय लाग्छ होइन।
अँ अँ माननीयहरूलाई। हजुर हजुर
कोही परिवारबाट छुटेर आएको हुँदो रहेछ, कोही अब सानो हाम्रोमा त जेनजी कोही ल्याउनुहुन्छ होइन, उहाँ त भनौँ न एउटा केटाकेटी नै हुनुहुन्छ नि त होइन।
हजुर अँ हो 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 केटाकेटी हो हो
त्यही माथि हो, अलिकति त्यसलाई केही दिन हामी इस्टाब्लिस हुनु टाइम लाग्ने रहेछ। अनि
हजुर
त्यसैमा छौँ अहिले हामी, त्यता पनि गर्दैछौँ यता पनि भ्याउँदैछौँ भनौँ न।
पहल गरिरहनु भएको छ।
हजुर हजुर।
त्यो अर्को संसदको बैठक कहिले छ अब फेरि?
अब यो 22मा भनेपछि पर्सिको दिन होइन, यो चाहिँ अब हाम्रो सभामुखको चयन हुने दिन रहेछ।
पर्सि। हजुर हजुर हजुर
अनि त्यो दिन हामी यहाँ बस्छौँ। त्यस पछाडि चाहिँ फेरि हाम्रो अब अलरेडी लाइनअप हामी दार्चुलाको विषयमा पनि गरिरहेछौँ।
हो
खास त हामी हिजै जानुपर्ने थियो, त्यसले गर्दा त्यो बैठकले गर्दाखेरि चाहिँ हामी अहिले यतै छौँ।
हो हो। दार्चुलाको कुरा निस्किहाल्यो। दार्चुलाले चाहिँ यतिखेर श्रम संस्कृति पार्टी होइन, हर्क साम्पाङ एन्ड उहाँको टिमलाई चाहिँ एप्रिसिएट गरेको देखिन्छ। एउटा तपाईँहरूको लागि चुनौती पनि हो, अवसर पनि बन्यो होइन, कस्तो लागिरहेछ?
अब दार्चुलाको त अब पहिला एनाउन्समेन्ट भएको हाम्रो अध्यक्षज्यूले गर्नुभएको त हामीलाई सबै थाहै छँदैछ होइन।
हो हो हो
अब त्यो पश्चात तत्कालै चाहिँ अब हामीले के भने त्यहाँको वस्तुस्थिति के छ, गर्नु सकिन्छ सकिँदैन आदि आदि कुराहरू चाहिँ एकदम नै हामीले अब किनभने हाम्रो त्यो एनाउन्समेन्ट सँगसँगै हाम्रो जिम्मेवारीको कुरा पनि आयो नि त होइन।
हो हो। फेरि अध्यक्षज्यूले जे बोल्नुभयो त्यो त गरेर छाड्ने उहाँको हो हो
त्यसलाई कसरी अब गरेर छाड्ने हाम्रो त गर्ने नै हाम्रो त एउटा के अरे हाम्रो पार्टीको एउटा ऊ छ, नियम नै भनौँ।
हो। सायद हर्क साम्पाङ त्यसै कारण पनि अरूभन्दा पृथक हुनुहुन्छ, जे बोल्नुहुन्छ त्यो उहाँले गर्नुहुन्छ।
हो गर्नुहुन्छ।
हो।
र त्यस पछाडि हामीले लगत्तै चाहिँ अब अध्यक्षज्यूले मलाई नै त्यो जिम्मेवारी दिनुभएको थियो र हामीले चाहिँ एउटा टोली बनाएर त्यो सर्वेको टोली पठायौँ पनि। अनि पठाएपछि जब सर्वेको रिपोर्ट आएर अब हामीले डिटेलमा सबै कुरो थाहा पाएपछि मात्रै हामीलाई ढुक्क भयो अहिले। र अब चाहिँ हामी काममा अगाडि बढ्ने भयौँ र त्यो काम कसरी बढ्ने, कति गर्न सक्छौँ, कसरी के के गर्नुपर्ने भन्ने कुरो त अझै पनि केही केही कुराहरू बाँकी छ, तर हामीले काम गर्ने भयौँ भन्ने कुरा चाहिँ निश्चित भयो।
निश्चित भयो।
हजुर हजुर हजुर
जाँदै हुनुहुन्छ तपाईँहरू पर्सि 24 गते तपाईँहरूले शिलान्यासको लागि टाइम लिनु भएको छ त्यहाँ होइन?
हजुर हजुर हजुर।
त्यो शिलान्यास कस्तो प्रारूपमा हुनेछ, के छ तपाईँलाई यसो रोडम्याप हुन्छ नि?
यस्तो छ, अहिले चाहिँ हामीले के गरेका छौँ भने हाम्रो टिमहरू विभिन्न ठाउँबाट जाँदै हुनुहुन्छ, भोलिन्टियरहरू जाने हुनुहुन्छ होइन धरानबाट।
हजुर।
अब विशेष गरेर त हाम्रो अध्यक्षज्यूकै बाहुलीबाट त्यो शिलान्यास हुने हो। तर हाम्रो त्यो शिलान्यास भन्ने बित्तिकै त्यो ठुलो तामझाम खालको केही पनि हुँदैन, हाम्रो काम हुँदै गरेको हुन्छ। हाम्रो एडमिनिस्ट्रेटिभ जति पनि कामहरू छ, किनभने त्यो त एकदम दुर्गममा भएको कारणले गर्दाखेरि त्यो काम गर्नुभन्दा पनि मेन कुरा चाहिँ हाम्रो चाहिँ व्यवस्थापनको चाहिँ एकदम ठुलो जिम्मेवारी छ क्या त्यहाँ चाहिँ।
हो हो। हो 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 हो।
मैले पाएको रिपोर्ट अनुसार चाहिँ यहाँबाट कसरी जाने, कसरी पुग्ने, अनि त्यो पुगेर मात्रै भएन, त्यहाँको त्यत्रो के अरे मान्छेहरूले अब खानपिनको व्यवस्थाहरू कसरी बस्ने कसरी, जाडो छ, वेदर पनि फरक छ होइन।
कसरी पुग्ने त्यहाँनिर? अँ हो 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 हो।
गर्दाखेरि यो कुराहरू चाहिँ हामीले धेरै पहिला सोच्नुपर्ने कुराहरू छ कि व्यवस्थापनको कुराहरू चाहिँ। अनि त्यो कुराहरू चाहिँ हामीले यो सर्वे पछाडि त्यो गऱ्यौँ र अहिले प्लानिङ पनि हाम्रो डिटेलमा गरिसकेका छौँ। र अब चाहिँ अझै पनि गर्नु बाँकी नै छ कति कुराहरू चाहिँ। अब किनभने हाम्रो कति नम्बर्सहरू चाहिँ कति जनसहभागिता हुन्छ भन्ने कुराहरू त अहिले पनि हामीले के अरे ठेगान लाउन यकिन गरिसकेको छैन।
यकिन भइसकेको अवस्था छैन। हो हो
त्यही अनुसार चाहिँ फेरि उता पनि हामीले भन्दै गरेर उता पनि त्यो तयारीमा गर्नुपर्नेछ।
हो। हजुर।
र मेन कुरा त अब हाम्रो अध्यक्षज्यू जाने भएपछि शिलान्यास भएपछि काम पनि हुँदै गर्छ अनि शिलान्यास पनि हुँदै गर्छ, त्यही रफ्तारले जाने हो हजुर।
चुनौतीहरू तपाईँले भन्नुभयो है।
हजुर।
पैसा कति कलेक्सन भयो सर?
अहिले हिजोको मैले डाटा हेर्दाखेरि चाहिँ 1.15 भयो जस्तो लागेको छ।
1 करोड पन्ध्र।
हजुर हजुर हजुर।
दुईवटा पुल बनाउँदै हुनुहुन्छ भन्ने पनि सुने मैले, हो?
यस्तो छ, एउटा पुल चाहिँ हामीले अहिले कन्फर्म हामीले बनाउने हो होइन, जहाँ चाहिँ धेरै विद्यार्थीदेखि लिएर त्यहाँ गाउँलेहरू चाहिँ ले युज गर्नुहुन्छ, जुन चाहिँ ट्विन चाहिँ त्यसलाई रिप्लेस गरेर हामीले पुल बनाउँदैछौँ त्यो गाउँमा।
हजुर।
जुन चाहिँ हामीले एउटा मिडियामा दिएको एउटा नानी झुन्डिँदै गरेको पुल चाहिँ त्यो चाहिँ अब हाम्रो मित्र राष्ट्र र हाम्रो जुन को पाटो पनि पर्छ, हाम्रो पनि पर्छ। त्यहाँ चाहिँ अलिकति के अरे कूटनीतिक पहलहरू पनि गर्नुपर्ने छ भन्ने कुरा चाहिँ हामीले सुनाइमा आएको थियो, त्यो कुरा सत्य पनि हो होइन। अब हामी जुन अहिलेको मेन हाम्रो अब्जेक्ट जुन चाहिँ छ अहिले गर्नुपर्ने त्यो चाहिँ सकेपछि हामी त्यसमा चाहिँ अलिकति समय लगाएर फेरि कूटनीतिक पहलहरू गरेर त्यसलाई पनि गर्ने हाम्रो नेक्स्ट फेजमा गर्ने प्लान हो।
पाइपलाइनमा गइसक्यो।
हजुर हजुर हजुर
मैले तपाईँलाई अब सोध्नुपर्ने केही प्रश्नहरू त छन्, तर त्यो प्रश्न मैले तपाईँको शालीनतालाई देखेर, तपाईँलाई लगाइएका आरोपहरू छन् कि हामीले सुनेका आरोपहरू, तपाईँ यति शालीन मान्छे हुनुहुन्छ, तपाईँको शालीनतालाई देखेर मैले त्यो प्रश्नहरू स्किप गरेँ। हिजो बालेन शाहलाई पनि तपाईँले देख्नुभयो है?
हजुर, मैले देखियो तर भेट्ने चाहिँ मौका भएन हजुर मेरो चाहिँ।
मान्छेले त उनलाई त फेरि त्यो लुसिफर भनेका छन् क्या, सिङ पलाएको त्यो टाइपले व्याख्या गरेका थिए। उन चाहिँ कस्ता रहेछन् यी मान्छे? हाम्रो त प्रधानमन्त्री हुन् अहिले।
मैले उहाँलाई पहिला धरानमा आउनु हुँदाखेरि पनि झलक्कै त भेट्या हो होइन। अब यस्तो हो, मान्छेलाई झलक्कै हेरेर उहाँको भित्र के छ भन्ने कुरा पनि हामीले भन्न सकिँदैन। उहाँको इन्टेलेक्चुअल क्यापेबिलिटी कतिको छ, उहाँ कस्तो हुनुहुन्छ, उहाँ नजिकै कति दिन बस्दा त मान्छेले थाहा पाइँदैन है।
हो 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 हो
हामीले भनेपछि झलक्कै हेरेर त थाहा पाइने कुरै भएन होइन।
हो हो
एउटा यस्तो हो, उहाँहरू अब यङ जेनेरेसनको लिडरहरू हुनुहुन्छ होइन, एकदम फास्ट मुभिङ हुनुहुन्छ उहाँहरू होइन, फास्ट थिङ्किङको मान्छे हुनुहुन्छ होइन।
हो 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 हो।
गर्दाखेरि होपफुली अब उहाँहरूले अब फेरि उहाँहरू राम्रो टिम हुनुहुन्छ, इन्टेलेक्चुअल टिमहरू हुनुहुन्छ, राम्ररी नै अब देशलाई अगाडि बढाउनुहुन्छ भन्ने हाम्रो के अरे आशा छ।
यदि उहाँहरूले गडबड गर्न खोज्नु भने श्रम संस्कृति पार्टी, हर्क साम्पाङ, पूर्ण लिम्बूहरू त्यहाँनिर कराउनलाई छँदैछन् होइन?
हामी प्रतिपक्षी नै त्यही नै हो आफै होइन।
खबरदारी गर्नलाई तपाईँहरू त्यहाँ भूमिका हुनेछ।
अब त्यसैको लागि विशेष त हामी के अरे अपोजिसनमा छौँ, तर हामी जहाँसम्म उहाँले राम्रो कामहरू गर्नुहुन्छ हामी त्यसलाई साथ दिन्छौँ। तर अब त्यसमा अब रङ ट्र्याकमा जाने भयो भने त हामी त अभिभावक जस्तो पनि हो नि त होइन, यहाँ ठिक हुँदै छैन है भनेर चाहिँ छडी लाउने काम त हुन्छ।
हिजो नै माननीय हर्क साम्पाङजीले बुँदा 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 गरेर यो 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 गर्दाखेरि चाहिँ नागरिकले चाहिँ योमा खोजिरहेछन् है भनेर भनाइदिनु भयो नि त।
हजुर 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 हजुर। सायद त्यसले एउटा गाइडेन्स दियो नि त हिजो, हाम्रो अपोजिसनको कुरा के हो भने त त्यसले गाइडलाइन त दियो नि त।
ओके, यो अन्तिम प्रश्न, सङ्खुवासभाका जनताले तपाईँलाई के भन्छन् भन्नुहोस् त?
अब सबभन्दा
किनकि तपाईँ त सङ्खुवासभाको नागरिक हुनुहुन्छ होइन, तपाईँको जन्म हुर्काइ त्यहाँ भयो, भरे अहिले तपाईँ धरानमा बसेर आफ्नो जीवन चाहिँ बिताउँदै हुनुहुन्छ भने तपाईँ हुर्किएको त फेरि पनि सङ्खुवासभा हो।
हजुर हजुर हजुर
के भने उहाँ त्यहाँका तपाईँको आफन्त, छरछिमेकी, सँगै पढेका साथीभाइ होइन?
सबभन्दा पहिला चाहिँ म एपोलोजी गर्न चाहन्छु उहाँहरूलाई। म अहिलेसम्म यो समानुपातिकबाट भनौँ न मेरो नाम अगाडि गएपछि म पुग्नुपर्ने उहाँहरूको घर दैलोमा एकपल्ट त होइन, जुन चुनाव हुनुभन्दा अगाडि म पुग्न सकिनँ। विशेष गरेर म सचिवालयमा भएको कारणले गर्दा अत्यन्तै बिजी भएँ र त्यसको लागि चाहिँ म क्षमा चाहन्छु। तर उहाँहरूले एउटा मलाई जो जसले चिन्नुभयो, मेरो नाम सुनेर पनि उहाँहरूले चाहिँ अब यसमा धेरै उहाँहरूको मतहरू दिनुभयो, यसको लागि चाहिँ हामी एकदम आभारी छु। र म अब यहाँको कार्यक्रममा सक्ने बित्तिकै उहाँहरूको घर दैलोमा गएर एकपल्ट चाहिँ उहाँलाई धन्यवाद दिने विचार छ मेरो, अनि आउँछु, जान्छु पनि।
धन्यवाद दिन चाहनुहुनेछ।
हजुर,
हस् पूर्ण सर, क्याप्टेन साहब यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो। हर्क साम्पाङज्यूलाई श्रमदान गर्दै गर्दाखेरि जसरी तपाईँहरूले हर्क साम्पाङलाई हर्क साम्पाङ बनाउनको लागि, उहाँको दर्शनलाई बात बनाउनको लागि जुन प्रकारले तपाईँको योगदान रह्यो, त्यो खोलाखालीबाट जसरी धराने नागरिकको लागि तपाईँहरूले सक्ने जति हुन सक्ने जति तपाईँहरूले चाहिँ गर्नुभयो, त्यो तपाईँहरूको साथको कारणले त्यो हर्क साम्पाङजीको त्यतिखेरको एउटा दर्शन चाहिँ अहिले वाद बनेको छ, हर्कवाद बनेको छ। यो हर्कवादलाई चाहिँ कार्यान्वयन गर्नको लागि, देशको मूलनीति बनाउनको लागि तपाईँहरूले जसरी अहिलेसम्म हर्क साम्पाङलाई सहयोग गरेर आउनुभयो, तपाईँहरूले त्यसरी नै उहाँलाई सहयोग गर्नुहोला। तपाईँहरूको यात्रा त्यसरी नै रहोस्। सम्पूर्ण मिडियाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरूलाई धेरै शुभकामना छ। धन्यवाद छ, नमस्कार।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
Thank you.